Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी यहाँ खुम्जुङतिर छौँ।
खोइ कस्तो आइरहेको थियो, म यहाँ छु भनेको क्या, तर पार्टी चलायो भने क्या।
कस्तो लाज आएको रहेछ नि, कस्तो राम्रो आइरहेछ, कस्तो राम्रो बाटो आएको। अहिले सपना र म चाहिँ हाम्रो स्कुलतिर घुम्न जाँदैछौँ, हाम्रो high secondary school.
Hello guys,
तिम्रो इन्ट्रोडक्सन they नि त।
my name is Sapana अनि म चाहिँ खुम्जुङमा बस्छु।
टिकटकर हो, फेमस हो भन्नु, सबैले टिकटकमा फलो गरिदिनु ल सपना राई।
उसलाई चाहिँ मलाई फलो गरिदिनु ल, मेरो त चाहिँ सपना कुलुङ राई नै छ। अनि उसलाई चाहिँ आज मैले हाम्रो स्कुल घुमाउँदैछु।
हाम्रो स्कुल घुमाउँदैछु रे हौ, मैले नि पढेको
पहिला उसले नि यहीँ पढेको, तर म चाहिँ धेरै घुमिसकेँ नि त, त्यही भएर आज चाहिँ यसो।
धेरै, एक वर्षमा एकचोटि आइरहेको छ हुन्छ।
ओके गाइस, अब हामी चाहिँ स्कुल पुगेपछि
सपनाले चाहिँ मानिरहेको थिएन मैले लिएर आएको यसलाई,
यसले क्यामेरा तेर्सिहाल्छ, अनि फेरि म क्यामेरामा बोल्ने बानी छैन, त्यही भएर
ब्याक मात्र बोल्छ। यता मनी ओम्माने पेमे हु भन्छ के भन्छ।
त्यो आएन भने चाहिँ नजरै तेरो।
खुम्जुङ गाउँ चाहिँ यस्तै छ गाइस।
शेर्पाले के मेसेज गरेको थियो? तिम्रो चलिरहेको छ गाइस, यो चाहिँ नेटै चलेन,
नेट नचलेर ल्याब
नो इन्टरनेट पो देखाउँछ त। के मेरो यता
यस्तै अब अझै जाडो छ।
यहाँ यो अफ रहेछ र नचलेको छ त्यो।
के डाटा चल्यो?
ल म भरे म आउँछु ल।
म चाहिँ हाम्रो स्कुल चाहिँ कति एसईई सकेपछि आएकै छैन, 6 वर्षपछि म मेरो स्कुल भिजिट गर्न गइरहेको छु है गाइस।
ए ल ल,
जाडो
आछि आछि त जाडो टुप्टारो गर्छौँ
त्यो जाडो। यतातिर नि सुविधा बनाएछ हौ, यतातिर चाहिँ भलिबल फुटबल हुन्छ।
साह्रो। त्यही त यहाँ पनि गेट छ अनि तल पनि गेट छ क्या,
ए यतातिर चाहिँ यसरी बसेर हिँड्ने बनाएछ है।
मान्छे नै धेरै।
सब भित्र सजान हान सपना हान। तर कस्तो गरिब भएछ, पुरानो स्कुल जस्तो देख्दछ। खुम्जुङ युवा क्लब चाहिँ हो, दिइहाल्छ नि। पहिला हामी हुँदा त कस्तो राम्रो थियो हाम्रो स्कुल त है, अहिले कस्तो गरिब भएको हौ, म्यानेजमेन्ट नै नभएको क्या। इन्ट्री गऱ्यौँ है गाइस, 6 वर्षपछि इन्ट्री गर्न गइरहेछौँ। यो तल चाहिँ क्यान्टिन हो, यो किचन। अनि यहाँ माथि चाहिँ हाम्रो साइन्स ल्याब थियो। अनि हाम्रो प्रिन्सिपलको रुम चाहिँ यो माथि गई। यहाँ चाहिँ सबै नयाँ बिल्डिङहरू बनाएर छ। यो चाहिँ के हो खासमा? अहिले चाहिँ
खै टोइलेटहरू रहेछ पछाडि चाहिँ।
यो बिल्डिङ चाहिँ पहिला हामीले पढ्दा थिएन
यो मेरो चिम्टी तिम्रो टोलभित्र त
सपना। यो त पहिला के थियो? कम्प्युटर क्लास है। ला त्यहाँ गेट बनाएछ फेरि।
त्यही भनेको त मैले। हेलो गाइस, हामी चाहिँ खुम्जुङ स्कुल पुगिसक्यो। यो चाहिँ अहिले त क्लासभित्र पनि चिम्नी पो छ।
यो पनि नयाँ बिल्डिङै रहेछ। चिम्नी। यिनीहरू चाहिँ सबै होस्टेल हो। हामी 10 क्लासमा होस्टेल भइसक्यो है सपना। पहिला यतातिर त त्यो बच्चाहरूले खेल्ने थियो त, कहाँ सर्यो?
वाउ, यो त म जन्मिने बेला बनाएको रहेछ।
वाउ।
मेरो त्यहाँ त यस्तो पनि थियो र।
यतिखेर चाहिँ यहाँ बार लाग्थ्यो कि सपना। अनि यो चाहिँ गुम्बा थियो, यहाँ माथि चाहिँ पूजाहरू पेचा पराउँथ्यो है। अहिले त तल त के पो बनाएछ क्या हो।
र यो आर्ट क्लास नि अर्कै रङ बनायो कि त्यो नयाँ बनाएको सपना। यो
ओ म पनि एकछिन डाटा यहाँ।
डाटा चल्नु परेन पहिला,
अनि त्यो केमा चलिरहेछ
भिडियो मात्रै बनाइरहेको छु म त। यो गेट चाहिँ पहिला थिएन, अहिले नयाँ बनाएको रहेछ। यो चाहिँ सर एडमन्ड हिलारीको यस्तो पाममै। यो चाहिँ हाम्रो अहिले चाहिँ यता लाइब्रेरी पो बनाएको सपना। पहिला चाहिँ आर्ट क्लास हामीले यहाँ पढ्यो, अनि त्यो चाहिँ हाम्रो इङ्ग्लिस पढ्ने क्लास थियो। यो चाहिँ जहिले पढेँ इङ्ग्लिसको पिरियडमा चाहिँ आएर पढ्नुपर्छ, किन तातो हुन्थ्यो नि त।
यो वालको पेन्टिङहरू चाहिँ सबै पहिला हाम्रो सिनियर दाइहरूले गर्नुभएको हो।
त्यता चाहिँ गर्ल्स होस्टेल हो, यता चाहिँ बोइज होस्टेल हो, अनि यता चाहिँ अफिसहरू थियो।
खै देऊ यो यहाँ यति ग्याप खिचेँ, यतिको ग्याप
हँ कति आधी मात्रै अल्गा निकाल्नु पर्ने होला केटीहरूलाई। हेर्न आइज त भयो भयो।
आमा बाबा के हो? किन्ने पछि किन्ने मेरो सर्ट
पहिला ब्लगिङ बनाउँ न।
अब कति बनाउनु
यो चाहिँ हाम्रो 10 क्लास हो हामीले पढेको। अहिले सबै बोइज होस्टेल। न यो त पहिले त 9 थियो त 7 पो बनाएछ अहिले त। अहिले सबैमा पानी पऱ्यो, पानी पऱ्यो।
ओ यो पाखामा बस्छ त फोटो कस्तो आउँछ। ल यता हेर,
कहाँ लाउँछ होला?
ल यहाँ
पानी पऱ्यो नि त नि।
भयो
हामीले उताबाट जाऊँ, मैले फोटो सबैको निस्काउनु हेर्नुहोस् ल।
भयो
कस्तो राम्रो पो आयो अहिले पो, त्यो घाम नभएर क्या।
ल
चेन्ज हुन पोस्ट चेन्ज
भन्न तैँले
चेन्ज चेन्ज चेन्ज। र पहिला यता हाम्रो 3 क्लास थियो, अहिले त 6 क्लास हुँदैछ। यसमा सरहरूले हामीलाई 3 क्लासमा कम कुटेको थियो। यो यिनीहरू बिल्डिङ चाहिँ सबै हामीले छोडेपछि नयाँ बनाएको रहेछ। यतातिर फुटबलहरू खेल्थ्यो, गेमहरू खेल्थ्यो। अनि यता चाहिँ हाम्रो ऊहरू हुन्थ्यो। सब ठाउँमा ऊ नै ऊ बनाएछ त, गेटै गेट।
यहाँ कस्तो खिचेको तैँले फोटो खिच्न आउँदैन
मेरो कम्प्लेन हान्दैछ सपनाले।
साथीहरू।
हामी चाहिँ यता चाहिँ 1 बजेपछि चाहिँ के अरे हिउँहरू पर्थ्यो नि, यता ग्राउन्डभरि फुटबल खेल्थ्यौँ पहिला। हिउँ फुसुफुसु परिरहेको हुन्थ्यो नि, हामी चाहिँ फुटबल।
म एकचोटि मलाई खिच्न यार, कस्तो खिचेको तैँले फोटो
सपनाले मेरो कम्प्लेन गर्दैछ, पक्यो एकछिन म ब्लग बनाउँछ नि। उयो डाँडा माथितिर हामीलाई चाहिँ त्यो जाडोको बेला लगेर पढाउँथ्यो है, पढाउँथेन भने पढ्न लाउँथ्यो है। अनि यो चाहिँ हाम्रो गुरु आर्टिस्टको घर हो। बच्चामा हामी चाहिँ यतातिर पकौडा बेच्थ्यौँ कि आलुको, अनि कस्तो मिठो हुन्थ्यो। यतातिर त वालहरू पनि सबै चेन्ज गरेछ सपने, वालहरू सब चेन्ज गरेछ त। पहिला हामीले पढेको जस्तो हाम्रो स्कुलै छैन रहेछ अहिले चाहिँ, सबै चेन्ज गरेर क्या। अनि यता गाँसबारीतिर हामी चाहिँ पहिला चिसोमा आएर पढ्थ्यौँ यसरी ग्राउन्ड। के अरे सपने फोटो खिच्दैन?
भनेको त तैँले कस्तो फोटो खिच्नु
ल आइज, तिमीहरूले कस्तो फोटो
ल यहाँनिर एउटा खिच, यहाँनिर यसरी त्यो मनी मेरो खुट्टासम्म मात्रै निकाल नि।
कहाँ? यसरी यसरी।
अलिक यता आउन, फेरि मेरो खुट्टा फेरि सानो निकालेपछि यस्तो हान्छु।
6 वर्षपछि त अनि चेन्ज त के हो यो गाइज? पहिला हामीले पढ्दा त यो त वातावरण कस्तो राम्रो थियो, इन्भाइरोमेन्टहरू। अहिले त खोइ के हो के हो।
यहाँनिर भिजिटर सेन्टर भन्ने हो क्या, भिजिटर सेन्टर भनेपछि
मेरो स्कुल यता त फ्राइडे अहिले ऊ हुँदैन गेमहरू।
हुन्छ।
अनि खोइ यता त के रेखा नि कोराइ छैन।
अब बिदा भएको कति भइसक्यो यो यहाँ के हो त रनिङ।
यतातिर फ्राइडे एभ्री फ्राइडे हामी चाहिँ गेम खेल्थ्यौँ है। के अरे हाम्रो चाहिँ ग्रुप ग्रुप हुन्थ्यो चारवटा।
यता पनि त्यस्तै हुन्छ नि।
यस्तो हेर्दा पो म नि यस्तो पहिला त फेरि कुद्थेँ नि, थर्ड पो लिएको त मैले नि राउन्डमा। अनि त्यसपछि मैले सर्टपुटमा फर्स्ट हानेको थिएँ, उनको पनि मिस थियो अरे। उनको उम्मा होला खाँची पछि। हेलो सन्चै हुनुहुन्छ?
हेलो चन्द्र, हेलो।
ए हजुर, ए यो जुत्तामाथि।
कभर जुत्ता माथि लाउने होला।
अनि तपाईँको चाहिँ छुट्टी छैन?
छैन नि, यो खोल्नुपर्छ नि, यो खोल्नुपर्छ क्या।
ए हो हजुर, ए हो।
फोटो कस्तो लाग्यो त अस्ति?
अँ हिजो आइपुगेको।
ए ल,
के यो चाहिँ हो?
यो चाहिँ हिलरीको म्युजियम जस्तै हो क्या, यो भिजिटर सेन्टर। पहिला तिमीहरू पढ्दा कस्तो थियो अरे?
हामी त पहिला त 6 क्लास पो पढ्यो कि हो, 6 थियो नर्सरी, उता यता 6।
सिक्स नर्सरी सिक्स हो। पछि यो 2 वर्ष जति भयो कि बनाएन, 2 वर्ष अगाडि
सबै चेन्ज भइसकेको छ यहाँ त, पहिलाको जस्तो केही छैन त्यो त।
होइन।
पहिला हामीले पढ्दा त राम्रो थियो जस्तो लाग्यो है।
स्कुल अहिले चाहिँ नराम्रो रहेछ।
कोहीले त म त कस्तो अर्कै लाग्दैछ हौ।
कोही नभएर होला स्टुडेन्टहरू।
अँ के के है, छुट्टी भएको कति पो हुन्छ, धेरै हुन्छ क्या हो?
अब त स्कुल पो लाग्न लाग्यो, 11 गतेदेखि स्कुल लाग्छ नि, कार्तिक 11 गते, 20 दिन जति रहेछ।
11 गते? ए अझै टाइम भयो कति? ए 20 दिन।
यिनीहरू पढ्ने
के अरे?
कता कता त विदेश गए कि उसको त फेरि स्कुल लाग्छ अरे, कलेज लाग्छ भन्छ है।
हजुर दसैँ तिहार बिचमा लाग्छ भन्थ्यो कि हो?
आजदेखि लाग्छ कि है।
होला, त्यसै मैले सोधेको अनि त्यस्तो भन्दै थियो।
त्यो मान्छे पनि आएको थियो हिजो।
ए यहाँ यसो स्टुडेन्टले बनाएर होला त।
सबै उनीहरूले बनाएको स्टुडेन्टहरू। यो घर चाहिँ यो घर चाहिँ के सबसे फर्स्टमा हिलारीले बनाएको घर रहेछ के, त्यही भएर अनि यो भिजिटर सेन्टर खोलेको रहेछ पछि।
ए अँ यो ए तर बिल्डिङै नयाँ बनाएको रहेछ है, हो र?
होइन नि, यो भात सानो सानो मात्र यो घर त्यही हो नि।
यो त पहिला नर्सरी कि कुन हो है?
ए हो,
नर्सरी र क्लास हो कि?
नर्सरी उता थियो, यता 6 थियो।
उतापट्टि यता क्लास 6 थियो नि, यतापट्टि पनि झ्याल थियो नि, कति घाम लाग्थ्यो यतातिर।
अँ यता थियो।
हामी विन्टर क्लासमै पढेको नि उतापट्टि।
यता चाहिँ फोटो खिच्न मिल्दैन।
मिल्छ मिल्छ, फोटो खिच्दा हुन्छ,
खिच्ने हो।
टिकटक बनाए पनि हुन्छ, भ्लग बनाए पनि हुन्छ।
सपना सपना चाहिँ टिकटकर हो कि? म त टिकटक त बनाउनु।
हो, सपना है उसको नाम, कति राम्रो छ है टिकटक उसको।
औ त भाइरल हो नि। होइन पो भन्छ हौ कस्तो र,
ए हो, मैले पनि हेरेको, कस्तो राम्रो गाउँदो रहेछ है।
ऊ त भाइरल छ नि।
यिनीहरू चाहिँ यही पढेको स्टुडेन्ट, तर
ए उनीहरू एक डाक्टर कामी तेम्बा, यो चाहिँ नर्स होइन?
नर्स अनि यता चाहिँ उनीहरूको बारेमा, अनि उनीहरूलाई चाहिँ हिलारीबाट पनि स्कलरसिप आएको रहेछ कि।
ए ए उनीहरूलाई चाहिँ मैले त दुईजनामा चिन्छु क्या।
अनि अब 1961देखि 6000जना स्कुलजना विद्यार्थी चाहिँ यही पढेको रहेछ अहिलेसम्म। लीला मिस चिन्छ
ऊ
चिन्दैन है? यो मिस चिन्छ, सपना चिन्छ होला, मिस लीला।
सपना चिन्छ होला। मिस लीला मिस लीला भनेको त गुरु अचम्मको
ए अँ, म हुँदा त थिएन। ए अस्ति भन्नुभएको चाहिँ
कुराचम्मको छोरी नि, चिठी छोरी।
छोरी, तर नाम चाहिँ सुनेको चिन्दैन म त फेरि।
तर चिन्दैन है।
अस्ति यतै टिचर गर्नुहुन्थ्यो है कि क्या?
हो त्यही हो।
अहिले छोडिसक्नुभयो?
अब चाहिँ छैन है, छैन है।
अब चाहिँ छैन, जानुभयो होला है।
सबै शेर्पै शेर्पा मात्रै क्या हो?
शेर्पा कुनै मिस लीला त राई हो नि,
सिंह होला हौ।
होइन? लीला त्यसरी राईले मुक्ली गरे, मुक्ली भन्ने ठाउँको रहेछ गाउँ।
ए हो,
अँ शेर्पा रहेछ है बहिनी।
प्रायः शेर्पा।
तर यो अनि चाहिँ प्रधान लामा पहिले श्याम भनेको थियो नि, तर थाहा छैन होला, तर हामीले सुनेको थियो नि।
लामा सुनेको चाहिँ।
अँ
गुरु श्याम बन्नेको छोरा चाहिँ त्यो प्रधान है, उसको छोरी हो यो।
छोरी, अँ छोरी, अँ छोरी हो अरे।
अनि उसको छोरा त भर्खरको जस्तो छ त एउटा, त्यो फुलबच्चा थियो नि
एउटा चाहिँ त्यो चाहिँ छोरी, त्यो चाहिँ छोरा, उहाँ चाहिँ फेरि उसको चेली दिदी चाहिँ त्यो रहेछ।
आफू कस्तो यति कति यङ पो हुनुहुन्छ है
त्यो वाला त मैले कहाँ देखेँ जस्तो लाग्यो त।
ए
छोरा चाहिँ।
छोरा चाहिँ सानो रहेछ, तर दिदीहरू चाहिँ ठुलो रहेछ। यो चाहिँ 1961को फर्स्ट क्लासको स्टुडेन्टहरू चाहिँ यिनीहरू नि।
ए यिनीहरू चाहिँ त्यतिखेर त ड्रेसहरू चाहिँ शेर्पै बिचरा।
जुत्ता त छैन रहेछ नि, ड्रेस के भन।
डकुमेन्ट्री टाइप। यो बहिनीले नि ब्लग बनाउँछ जस्तो लाग्यो मलाई।
अँ
अँ
डोमेसिलहरू पनि पोर एसिड।
पोहोर त्यो बहिनीहरू पो राम्रो राम्रो भिडियो टिकटक बनाउँछ हौ। भाइ बहिनीहरू पो टिकटकहरू राम्रो बनाउँछ भिडियोहरू।
अनि यो सपनाको चाहिँ राम्रो रहेछ है।
सपना त अहिले त फेमसै हो नि।
साँच्ची मैले पनि हेरेको अस्ति।
हो
मान्छे बोल्छ टिकटक मात्रै देख्यो अरे।
होइन, तिम्रो अनि खुम्चुङको कस्तो राम्रो देखाउँछ नि त।
घर है घर कहाँ गाउँहरू हामी।
दिदीले त्यो टसी लज भन्ने गरेर हेर्नुभएको।
अँ
अब त खुम्जुङको बनाउँदा बनाउँदा म त के हो यो
बेस क्याम्प त एभरेस्ट हो, एभरेस्टको ऊ रहेछ।
लोत्से खै एभरेस्ट ए बेस क्याम्प उताबाट आइज।
तिमी उताबाट आइज न, कहाँबाट चढ्दैछौ?
के हो चाहिँ के हो?
यो क्यामेरामा यस्तै आउँछ। यहाँबाट चाहिँ बेस क्याम्प, यहाँबाट चाहिँ माथि चढेछ नि।
उता एकछिन उता त। हेलो गाइस, आज चाहिँ हामी चाहिँ हाम्रो स्कुल भिजिट गर्दैछौँ। अनि यहाँ हेर्नुहोस् यस्तो रहेछ। अनि यो चाहिँ
ठुलो छ बोल्न।
भिजिटर सेन्टर है। उहाँहरू चाहिँ ओके बाई बाई।
जापानिजले बनाइदिएको र जाउँ लागिमै गएछ हामी चाहिँ। अब कहाँबाट जान्छ न हामीले?
कहाँबाट हुन्छ अनि माथि आइपुग्नु छ।
कसकोमा जानुपर्ने तिर चाहिँ? अब हामी चाहिँ
यहाँ आइज न, यहाँ एउटा लास्ट फोटो ल यहाँनिर गेटको छेउमा लगाइसक।
यसको लास्ट फोटो चाहिँ कतिवटा हुँदो रहेछ हौ? 3-4वटा लास्ट चाहिँ नि 3-4वटा रे गाइज। फुल 1 2 3।
1 2 3 चेन्ज रे। 1 2 3।
अब चाहिँ भयो, अब पुग्यो गाइस। मसँग नरिसाइस हो,
हामी त रिसाइछौँ रे।
नरिसाइस है।
ले यता पो रहेछ खेल्ने त नि, के हो यो फेरि? उताको चाहिँ सबै चेन्ज गरेर यहाँ पो लिएर आएछ। Let's go.
कस्तो म त रिसाएको थिएँ।
राम्रो नआएर हामी चाहिँ यहाँ पहिला घन्टी लाग्न अगाडि चाहिँ यो मानी चाहिँ घुम्थेँ, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू धेरै घुम्थ्यो यो मानी। हामी चाहिँ 1 बजी घुम्थ्यो, घन्टी टिङ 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 गर्ने बित्तिकै अर्कोतिर त मैले घुमेर आऊँ न एक राउन्ड।
मेरो चाहिँ बोयफ्रेन्ड थिएन मा कसम,
के अरे
मेरो चाहिँ गाइस बोयफ्रेन्ड थिएन मा कसम।
सपनाको चाहिँ सबसे धेरै थियो जस्तो लाग्यो मलाई।
मलाई पनि यसरी खिच्दा आइज नि यार, मेरो पनि हिँड्दै म अनि ब्लग गर्दैछु नि अहिले, जाँदैछु त।
म अझै भ्लग गर्नु कि उसको भिडियो बनाउनु? ल जा, के जादु गर्छ त त्यो।
जादु
कौन है ये लोग? कहां से आते हैं ये?
ननसेन्स
ननसेन्सले फेरि कस्तो राम्रो बनाइदिएछ भने।
के त जादु पनि।
माथि चाहिँ हिमालदेखि हिमाल चाहिँ छोपेछ है खुम्बिउला। यहाँ खुन्दे खुम्जुङको मान्छेले चाहिँ के अरे खुम्बिउला चाहिँ भगवान्को स्वरूपमा चिन्छ कि मान्छ। अहिले सबने
ओइ हामी टिकटक नबनाउने यता।
म ऊ माथि गएर बनाउने
म यहाँ रिपिए भन्ने सोच्छु कस्तो रिपिया भनेर
रिपिए नै सिपिए म त नाच्ने हो। म र सुमित्राले बनाएको थियो उसमा आइसक्रिम खाऊ कि भन्ने,
म चाहिँ यस्तोमा चाहिँ खै आइसक्रिम पहिले ल्यायो अनि चाहिँ खेल्छौँ गाइज। यसले मलाई आइसक्रिम दियो भने मात्र म त्यो आइसक्रिम खाओगे म बनाउँछु, म त बनाउँछु।
तर म अहिले ललिपप किनिदिन्छु।
ल किन किन ल किन
यहाँ
हेर्नुहोस् गाइज, मैले चाहिँ उसको ब्लग बनाउँदैछु है। अब मेरो पनि युट्युबमा चाहिँ ब्लग छ, त्यसमा गएर प्लिज सब्सक्राइब गर्नुहोस्।
पहिला हामी सानोमा त्यो ढुङ्गामा चाहिँ कस्तो चढ्नु जान्थ्यौँ
नाम छ थपलिया।
सुन्यौ?
हजुर, पहिला हामी चाहिँ उता ढुङ्गामा खाजा खान जान्थ्यौँ, हेर्नुहोस्।
खाजाले चढ्न जान्थ्यौ अनि चिसाबारीमा गर्थ्यो त्यो।
ए चढ्नु जान्थ्यो, तर होइन खाजा पनि खान्थ्यो हामीले। उसले चाहिँ खाजै बोक्दैन थियो अनि हामीले दिन्थ्यो कि उसलाई चाहिँ, त्यही भएर ऊ चाहिँ त्यो ढुङ्गामा चढेर बस्थ्यो कि खाजा दिन्छु कि भनेर, अनि हामीले चाहिँ खाजा दिन्थ्यो।
म गरिब थिएँ।
अनि ऊ चाहिँ उसको कुनै समयमा यहाँबाट उसको बोयफ्रेन्डसँग हात समाति हिँडेको थियो, हामी चाहिँ यताबाट यसरी हेर्थ्यौँ क्या।
अनि त्यही त सपनामा
अनि ऊ चाहिँ लास लागेर है यहाँबाट कुदेर माथि जाने के हो, त्यसरी जान्थ्यो।
यसै तल लुक्थ्यो त त्यताबाट यसरी।
हामीले चाहिँ देखि त सक्यो, अनि यहाँबाट यसरी हेर्थ्यौँ क्या हामी चाहिँ।
अरे कहना क्या चाहते हो?
अनि अहिले चाहिँ बिचरा के भयो कि थाहा छैन है,
अहिले त म त सिङ्गल है गाइस।
खै अब लाइन लागेको छ अरे।
हावा भोलि हुन्छ।
झुट चाहिँ धेरै नबोल,
पहिला यतातिर हामी घाँसबारीमा बसेर पढ्थ्यौँ।
झुट धेरै नबोल, तेरो युट्युबको कसम।
सपना अस्ति च्याउमा गएको थियो त्यतातिर।
अह कहाँ जान्छ यतातिर, हामी च्याउमै जाने। म त गयो भने पनि माथि मात्र, हाम्रो घरको छेउतिर मात्र, उता मात्र जान्छौँ हामी चाहिँ।
कहाँ पहिला त्यो माथितिर बनाएको थिएन, अहिले बनाइसकेको छु गाइस।
अँ त्यो माथिको चाहिँ सबै नयाँ नयाँ छ है।
तर खुन्देमा पनि बनाएको छ, खुन्दे नै भन्छन्
खुन्नेमा चाहिँ अब अलिक पछि जाउँला नि त कि सर।
भोलि झन्
डे बाई डे घुम्नु गयो भने फेरि मलाई मम्मीले मार्सिन्छ नि त। उफ, काम त गर्नुपर्छ है, मसँग धेरै काम छ नि।
किन फुलहरू सबै ओइलेको,
सुकेको फुल, ए मन परेको फुल सुके पनि रसेला रसेला चन्द्र भन्यो भने
फुले पनि रसिलो, मन परेको रसिलो, मायालाई पानको पात, ए के अरे गीत
अरूलाई धानको बात मायालाई पानको पात, आहै अरूलाई धानको।
या पानको पात
अब चाहिँ खै यहाँ यस्तो त छ, यस्तोमा त नाच्नु नआउनेले पो टिकटक बनाउँछ भन्छ नि।
मायालाई पानको पात
अब के गर्ने गाइस, उयो चाहिँ अहिले चाहिँ अलिकति येल्लो येल्लो भएको रहेछ,
कहाँ टिकटक सपना चाहिँ टिकटक बनाउनु।
तर त्यही पनि ठिकै छ। ऊ त्यहाँनिर नि होइन, अनि अघि तिमीले भनेको होइन, तर पहिला कस्तो आउँछ त्यहाँपछि मात्रै बनाउनु म त, नत्र किनकि म टिकटकमा त्यस्तो बनाउँदिनँ नि त।
यतैबाट हामीले फर्किनु पर्ने हुन्छ होइन गाइस? अनि welcome to Khumdung village.
यहीँबाट फर्किन्छ।
यहाँको हाइट चाहिँ 3792 छ गाइस।
हाइट हेर्नुहोस् गाइज, यहाँ हाइट ऊ त्यहाँ छ हाइट चाहिँ। ल केटा,
यतातिर चाहिँ यहाँ बनाउँदैन
अब हामी चाहिँ एकछिन टिकटक बनाउँछौँ ल Guys.
गाइस।
Stop.
हामीले चाहिँ टिकटक बनाउन फेरि ब्याक भयो। अब हामीले चाहिँ फेरि कतातिर जान्छौँ भन्दा हाम्रो स्कुल हेर्नु गाइस, गेट छिर्ने चाहिँ हो हिमाल। अब बादल लाग्यो, हिमाल त भोलितिर देखिहाल्छु नि म।
ठ्याक्क कस्तो होइन, सिधा बाटोमा क्या ऊ त्यो माथि मान्छेको घुम्नु
म र सपना चाहिँ अब
यस्तो रेखा चाहिँ यस्तो सिधा, अनि हिमाल यस्तो उता ऊ खाना डब्ला हेरे। अब हेर्नुहोस् उता चाहिँ उयो पहाडबाट चाहिँ थाम्सेको देख्छ, उताको पहाडबाट राम्रो देख्छ।
त्यही अमन डब्लाङ होइन,
अलिक राम्रो देख्छ नि।
म र सपना चाहिँ के लिन जान्ला अरे, सोमबार र घिउ हामी चाहिँ लिन जाँदैछौँ। हामीलाई चाहिँ आन्टीले फोन गरेर छिटो भनिसक्यो।
त्यो हिमाल कस्तो राम्रो देख्छ अहिले बादल
यो चाहिँ गाविस रहेछ नि सबैजना। यहाँ गाविसमा एटिएम छ भने कहाँ हो?
उता हो, अनि चल्छ के हो
चल्दैन चल्दैन होला, तिर्खा लाग्यो। यतातिरको धारा चाहिँ यस्तो छ गाइस। पछि हो नि विन्टरमा त जमेर पानी नै आउँछ कि आउँदैन। आया मेरो दाँतले सपना खानै मिल्दैन रहेछ,
किन
मेरो डाँड खुम्चिनै भएन,
अहिले पाइप अलिक माथि ताने खान
आउँदैन रहेछ हौ।
पानी खान पनि आउँदैन। यसो खान यार, हो त्यसो खानु
यसरी रे, यसरी
कपाल चाहिँ सबै भिज्यो यस्तो त पानी खानुपर्छ।
मेरो डाँड गयो क्या
यसो खुवाइदिन्छ के म पानी
भयो।
अनि के त्यति पानी पनि खान आउँदैन भन्छ।
हिजो मैले झोला बोकेर आएको कि गाइस
यता नि मलाई ब्लग बनाउँदैछ, यसको ब्लग चाहिँ नहेर्नु ल प्लिज।
ले। त्यसै सबैजनालाई टिकटकमा फलो नगर्ने।
ल ल ल हेर्नुहोस्।
त्यहाँ मेरो ब्लगमा सब्सक्राइब गर्न लाउनु मान्छेहरूलाई।
ए के छ अरे सृष्टि राईलाई सब्सक्राइब गर्नु युट्युब च्यानलमा।
सृष्टि राई। आज हामी भिडियो बनाउँदै गएका छौँ।
ऊ त्यहाँनिर यस्तो राम्रो हिमाल देख्छु।
को
कतै जाने
कता हिँडेको?
हामी यत्तिकै घुम्न आएको।
यो चाहिँ सबै आलु बारी हो, यता चाहिँ सबै आलु खनिसकेको रहेछ। कहाँ पुग्नुपर्ने हामी दिदी?
ऊ त्यो भयो, ऊ त्यहाँ नयाँ घर बनाउँछ नि त्यसको पछाडि यत्तिकै।
बाबाले त्यत्रो हिँड्ने।
ए तिमीलाई अघि मैले यत्रो हिँडाउँदा चाहिँ के भन्नु, तिमीले मलाई ऊ यहाँनिर यस्तो राम्रो हिमाल देख्छु त कस्तो बादल आइसक्यो। लाइट बसिरहेको छु यसले मलाई देखाउँछ छ्या।
सपनालाई पो मन पराउँछ जस्तो मेरो भिडियोमा।
त्यो पलारी कस्तो हाल्दैछ नि।
हो, यो चाहिँ मेरो साथीको के अरे आन्टीको घर हो यो त।
भोलिदेखि चाहिँ लाइफमा सपनालाई बोलाउ त भनेर म त आउँदिनँ नि त। सुशीला कहाँ छ दिदी? सुशीला
यो आमा सोनिया। यतातिर चाहिँ समथिङहरू बेच्न राखेको रहेछ, तर टुरिस्टहरू छैन होइन सपनी?
पहिले सपनाले चाहिँ ट्रेकिङ गाइड नै गर्थ्यो। खुम्जुङमा त्यहाँ बेकरी नै छ। ट्रेकिङ गाइड थिएन मैले त।
यस, म गाइड हो गाइड, तपाईँहरू आउनु सक्नुहुन्छ, म घुमाइदिइहाल्छु। If one for me है
एक दिनको कति डलर लिन्छ बहिनी?
$1000।
$1000 त ले, $1000 मान्छे एभरेस्ट चढेर आउँछ।
होस् न त, म चढाउँछु नि त एभरेस्ट। किन र 1000 बाइक त बरु त नेपाली 1000 देला रे कि
गाह्रो के अरे $1000 चाहिँ 1000 नेपाली चाहिँ भनेको सपनाले।
के छ भने त म त यहाँदेखि त्यहाँसम्म त राख्छु।
दिनमा 1000 रुपियाँ कमाउनु राम्रो भन्ने सपना। Why you say like that? नाच्न
मान्छे देख्छु
के को लाज हौ? लाज किन बाबा?
अब मलाई गाउँमा गएर मार्न लागेको छ, किनकि मैले पैसा बोकेन है, सामान लिएर पनि
अघि न पैसा लिएर जाऊ है भन्दै थियो, फेरि मैले पनि पर्स बोकेँ।
यहीँबाट जब भनेको दिएको।
अब त कराउँछ हौ त्यो उसलाई नै बोला। यतातिर चाहिँ घोडा चरिरहेको छ कि, तर के अरे घाँस चाहिँ छैन रहेछ बिचरा। म र सपना चाहिँ रबिस फाल्न जाँदैछौँ। के चाहिँ
त्यो चुलोको झोलाहरू पनि हो।
ला पानी पो पऱ्यो त सपनै। कसम यहाँसम्म यति चढ्दा नै थाकेर मर्नेछ। उफ, रबिस फाल्न आएको हामी चाहिँ यति चढ्दा नै स्या स्या। यो चाहिँ खुन्दे गाउँ, ए खुम्जुङ गाउँ हो।
म यहाँ जान्छु, मलाई देखाए, मलाई देखाए, यहाँबाट म जान्छु, यहाँ देखाए मलाई।
ल म त्यहाँ जान्छु, फेरि आइज नि जा। म
फेरि आइज
हिजो म आएको बाटो चाहिँ यताबाट गाइज। सपना ऊ यहाँ बसेर कुरिरहेको थियो, मलाई कराइरहेको थियो कतिमा होइन।
साला, कति लामो बाटो हिँडेको म यहाँ।
तिमी यति म 10 घन्टा हिँडेर आएको।
म
पहिला यिनीहरूको रबिस यहाँ थियो, अहिले रबिस पनि यता सारेछ हौ गाइजहरूले। यहाँबाट माथि चाहिँ एभरेस्ट भ्यू जाने बाटो। भोलि पर्सि भयो भने हामी एभरेस्ट भ्यूसम्म जाऊँ ल।
गेस्ट नभएको भए त भित्रहरू पनि घुम्नु दिन्थ्यो।
गेस हुन्छ दिँदैन।
गेस्टहरू घुम्दा चाहिँ त अलिक कुहिरोहरू हुन्छ क्या, अनि फेरि के भन्छ
ए यताको रबिस हाउस त्यस्तो छ। खुम्जुङको एसपिसी चाहिँ सपना हो यहाँ होइन। एसपिसिसी सपना कुलुङ राई।
चाहिँ यहाँ ट्रेक जानु लाग्यो मेरो झोला प्याकिङ गरेको
सपनाको झोला चाहिँ यहाँ प्याकिङ ड्रमभित्र लिएर आएछ, बोकेर
गरेर अहिले म चाहिँ यसो
फालिदिनु पर्ने हुन्छ।
काममा लाग्ने झोला।
किन अरूले चाहिँ बाहिर फालेको त नि?
आया मासु ओइ बडो सान फटाइ मासु भनेको आयो क्या सान चाहिँ बडो
के हुँदैन। यिनीहरू सबै चिमलको बोटो। यहाँ चाहिँ कस्तो सपना, सेतो पहेँलो पिङ्क कलरको फुल फुल्छ है यो। यो चाहिँ धुप्पी हो। धुप्पी पनि गाईसलाई थाहा छैन होला अरे क्या फेरि। अनि मैले अघि कहाँ एउटा फुल देखाऊँ भनेको यार, कता हो? आइज सपनी।
त्यो हात त यस्तो भइहाल्छ चाहिँ गनाउँछ होला।
उयसलाई के भन्छ?
खै फुल
फुल रे। नाम के यसको?
नामै फुल हो क्या, नामै फुल हो गाइज भनेको।
नामै फुल रे। अब एउटा चाहिँ सुनपाती हुन्छ, त्यसको चाहिँ अर्को यो के भन्छ त्यो थाहा भएन।
अब यो चाहिँ लसुन पात
जे पनि बोल्दिनँ, सुनपाती त छैन त।
माथितिर चाहिँ यस्तो छ।
टिपेको नानी पैसा पो तिर्नु।
सुनपातीको नि भगवान्।
त्यो त गुवाको पनि पैसा तिर्नु लाग्छ।
पहिला पहिला त यता त केही पर्दैन थियो, अहिले चाहिँ सबको पैसा लिन थालेछ। के बनाइदिन्छ काठ जस्तो, अनि देखाउनु पर्ने कि
अहिले त्यो पैसा तिरेकोले मात्रै टिप्न मिल्छ कोही बेला नतिरेकोले पनि टिपिरहेको हुन्छ, थाहा पनि हुँदैन है मान्छे।
त्यो बन्ने मात्र होला हौ।
त्यही यतातिरको मान्छे
यता चाहिँ हिमाल सबै थियो, सबै छोपेछ हौ। अहिले हामीले चाहिँ यहाँ रिचार्ज कार्ड लिन जाने।
टिप्नु Oh my God.
सपना मेरो ब्लगमा आउँदा आउँदा इरिटेट लागिसक्यो गाइस। अहिले चाहिँ होइन वेदर कस्तो राम्रो खुल्यो। यो अमा डप्लाङ है, हिमालको नाम भन् त केटी।
भन्दै भन्नु आमा डब्लाङ थामसेकु, अनि यतापट्टि छेउको चाहिँ खङसेक, ऊ त्यहाँनिर माथि।
त्यो चाहिँ थामसेरको कुन चाहिँ कोङ्ने हिमाल त सेट, मैले सबै हिमालको नाम नै बिर्सेछु। के चाहिँ याद छ भन्न।
아무도 모르게 해볼래.